Bulb Entertainment.
नमस्कार, बल्ब इन्टरटेनमेन्टमा यहाँहरूलाई स्वागत छ। बहुप्रतीक्षित फिल्म प्रेम गीत 2 को ट्रेलर सार्वजनिक भएको 2 दिनमा नै 4 लाख बढी दर्शकले हेरिसकेका छन्। ट्रेलर राम्रो बनेको प्रतिक्रिया पाइरहँदा अहिले भने निर्माण युनिट ट्रेलरमा आएको अत्याधिक डिसलाइकको कारणले चिन्तित छ। कसरी आयो त अत्याधिक मात्रामा डिसलाइक? प्रदीप खड्काले आफ्नो फेसबुकमा फोटोसहितको एक स्ट्याटस लेख्दै यसको स्पष्टीकरण दिएका छन्। उनले लेखेका छन्, चलचित्र प्रेमगीत 2 को ट्रेलर सार्वजनिक हुनासाथ सबैतिरबाट राम्रो प्रतिक्रिया आइरहेको अवस्थामा एकाएक डिसलाइक आएपछि हामीले सबैतिरबाट यस्तो राम्रो ट्रेलरमा कसरी धेरै डिसलाइक आयो भनेर सबैले जिज्ञासा राखिरहेको अवस्थामा हामी अध्ययन अनुसन्धान गर्दै नेपालीहरू नै नबस्ने देशहरूबाट अत्याधिक डिसलाइक आएको पत्ता लगाएको छौँ। यसबाट थाहा हुन्छ कि राम्रो चिजको पछाडि कोही कसरी हातै धोएर लागिरहेको हुन्छ। उदाहरणका लागि सबैभन्दा धेरै डिसलाइक भेनेजुएलाबाट 2021, चिल्लीबाट 1950, कोलम्बियाबाट 1890, पेरुबाट 1708 डिसलाइक आएको आधिकारिक रिपोर्ट यहाँ प्रस्तुत गरेका छौँ। के यी देशहरूमा नेपाली चलचित्रसँग चासो राख्ने यति धेरै दर्शक होलान् त? यसरी पैसा खर्च गरेर दक्षिण अमेरिकी देशहरूबाट प्रेमगीत 2 को ट्रेलर डिसलाइक बढाउनु कतिसम्म जायज होला? कृपया सम्पूर्ण मिडिया साथीहरूले फेरि निस्वार्थ यो क्षेत्रमा लाग्ने फिल्मकर्मीलाई यस्तो हतोत्साहित हुने हरकत नहोस् र सम्पूर्ण नेपाली चलचित्रलाई माया गर्ने दर्शकलाई हजुरहरूको कलमको माध्यमबाट निरुत्साहित गर्ने चलखेल गरेको हो भनेर जानकारी दिनुहोला। तपाईँहरूको पूर्ण साथको आशा गरेको छु। जय नेपाली सिनेमा। हामीले सुनायौँ प्रदीप खड्काले लेखेको स्ट्याटस। हस्त धन्यवादहरू पनि यस्तै जानकारी पाउनका लागि बल्ब इन्टरटेनमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।